अहिले पनि एक थरी मान्छेहरू जो यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा मन पराउँदैनन्, उनीहरू कहीँ न कहीँ देशमा राजनैतिक अस्थिरता बनिराखोस्, अराजकता बनिराखोस्, पार्टीहरू एकताबद्ध नहुन्, उनीहरूमा विभाजन भइराखोस् र देश आर्थिक विकासतिर होइन आर्थिक अराजकताको भुमरीमा परिराखोस् भन्ने नै चाहेका छन्। हामीले यस सन्दर्भमा खास गरी निर्वाचनको प्रक्रियाको सन्दर्भमा अब देशलाई योभन्दा बढी अस्थिरताको भुमरीमा राख्न हुँदैन र त्यसबाट बाहिर निकाल्ने दायित्व मुख्यतः कम्युनिस्ट र वामपन्थीहरूकै छ, प्रगतिशील शक्तिको छ भनेर नै हामीले कम्युनिस्ट एकताको कुरा, वाम गठबन्धनको कुरा, साझा उम्मेद्वारको कुरा, साझा घोषणाको साथ हामी यो निर्वाचन अभियानमा पछिल्लो प्रदेश र सङ्घको निर्वाचनमा गयौँ। जनताको अगाडि हामीले जे प्रतिबद्धता र सङ्कल्प गऱ्यौँ त्यही अनुसार स्थायित्व, सुशासन र समृद्धिको यात्रा र त्यो प्रक्रिया हुँदै समाजवादतिरको यात्रामा जाउँ। हाम्रो त्यो जिम्मेवारी छ, हाम्रो त्यो सङ्कल्प छ। मलाई लाग्छ यहाँ उपस्थित सबै पत्रकार सङ्घसँग सम्बन्धित पदाधिकारीहरूलाई यो कुराको गहिरो बोध छ।